नमस्कार दर्शकवृन्दहरू, यहाँहरू हेर्दै हुनुहुन्छ गाउँले आवाज युट्युब च्यानल। युट्युब च्यानलमा आज मैले कन्काई नगरपालिका वडा नम्बर 9 घैलाडुबामा तीज विशेष भइरहेको कार्यक्रमको यो झलक यहाँहरू समक्ष लिएर आएको छु। नारी चेतना सक्षम संस्थाकी अध्यक्ष श्री मुना उप्रेतीको अध्यक्षता तथा 9 नम्बर वडा कार्यालयका वडा अध्यक्ष श्री राजेन्द्र प्रसाद उप्रेतीज्यूको प्रमुख आतिथ्यमा तीज मिलन कार्यक्रम झापाको घैलाडुबा बिजारमा विभिन्न सांस्कृतिक कार्यक्रम, गायन, नृत्य, डडिया नाच, सङ्गिनी नाच, नौमती बाजा लगायत सन्देशमूलक बहुविवाह सम्बन्धी, घरेलु हिंसा सम्बन्धी रचनात्मक नाटक प्रदर्शन गरी मनाइएको थियो। स्थानीय समाजसेवी, बुद्धिजीवीहरू, महिला समूह लगायतको उपस्थितिमा संस्कृतिको जगेर्ना गर्दै महिला अधिकार कर्मीहरूले महिला सशक्तिकरण सम्बन्धी धारणा समेत राख्नुभएको थियो। संस्थाकी सदस्य श्री नर्मदा सङ्ग्रौला र झुमा बेडारीद्वारा सञ्चालित कार्यक्रममा उपस्थित सम्पूर्णलाई खाजाको व्यवस्था समेत गरिएको थियो। कार्यक्रममा विभिन्न मनोरञ्जनात्मक दृश्यहरू देखाइएको थियो भने सबैजना उपस्थितलाई एकदमै स्वागत गरेर नौमती बाजाले चाहिँ धुमधामका साथ स्वागत गर्दै नौमती बाजा पछाडि सङ्गिनी गायन तथा नृत्यले स्वागत गरेको दृश्य यहाँहरूले हेर्न सक्नुहुन्छ।
उप्रेती र साथै उहाँ हाम्रो दिल्लीमाया उप्रेतीज्यू आउनुभएको छ, उहाँलाई पनि आसन अतिथिको लागि।
सम्पूर्णमा नमस्कार। हामी आज एउटा स्वागत तीज नृत्य, तीज गीत गाउन लागिरहेका छौँ। यसको रचनाकार हुनुहुन्छ आदरणीय दिदी दिव्येश्वरा उप्रेती। उहाँ अहिले यहाँ नभए पनि उहाँले काठमाडौँबाट पनि हामीलाई एउटा तीज गीत रचना गरेर आजको यस कार्यक्रममा गाइदिनु, सङ्गिनी गीत गाइदिनु भनेर पठाइदिनु भएको छ। उहाँप्रति हामी सम्मान व्यक्त गर्दै आज हामी यो तीज गीत गाउन लागिरहेका छौँ र तपाईँहरूलाई सम्पूर्ण उपस्थित अतिथिगणहरूलाई चाहिँ हामी यो गीतबाट स्वागत गर्न लागिरहेका छौँ। 2082 सालको तीजमा हामी, 2082 सालको तीजमा हामी स्वागत गर्छौँ अतिथिज्यूलाई, स्वागतम, स्वागतम। वर्ष है दिनको रमाइलो चाड, वर्ष है दिनको रमाइलो चाड, दर खान आउने लै लै, दर खान आउने। आयो है तीज ल्याउ चिजबिज खाने, आयो है तीज ल्याउ चिजबिज खाने, र लगाउने हजुर नि लै लै, लगाउने हजुर। झमझम परेली आँखैमा चस्मा, झमझम परेली आँखैमा चस्मा, छोरी छन् विदेशमा नि लै लै, छोरी छन् विदेशमा।
वर्ष है दिनमा आफ्नो बाबालाई, वर्ष है दिनमा नि आफ्नो बाबालाई घुर्क्याउन पाइन्छ नि लै लै, घुर्क्याउन पाइन्छ। खाएर मात्रै नि हुँदैन बाबा, खाएर मात्रै नि हुँदैन बाबा, लगाउन चाहिन्छ नि लै लै, लगाउन चाहिन्छ। मखमली चोली नि बिन्दुली टिका, मखमली चोली नि बिन्दुली टिका, रेशमी फरिया नि लै लै, रेशमी फरिया। त्यसैले भए नि बाबु र भाइ, त्यसैले भए नि बाबु र भाइ, कैयाका भरिया नि लै लै, कैयाका भरिया। खोरुङ्गो खोला नि बढेर आयो, बगायो गगेरू नि लै लै, बगायो गगेरू। जन्म घर छोडी नि कर्म घर जाँदा, जन्म घर छोडी नि कर्म घर जाँदा, नरोए के गरौँ नि लै लै, नरोए के गरौँ। झमझम परेली आँखामा चस्मा, झमझम परेली आँखामा चस्मा, छोरी छन् विदेशमा नि लै लै, छोरी छन् विदेशमा। आमाले दिएको चौबन्दी चोली, आमाले दिएको चौबन्दी चोली, मायाले फाटेन नि लै लै, मायाले फाटेन। छ भाइ छोरा नि यो घरमा आँटे, छ भाइ छोरा नि यो घरमा आँटे, म एउटी आँटिन नि लै लै, म एउटी आँटिन। दर है खाइनी फरियालाई, दर है खाइनी फनी लै लै, छमछमी नाचिन्छ। तिन ठाउँमा भाँचिन्छ नि लै लै, तिन ठाउँमा भाँचिन्छ। यति भन्दै बिदा माग्छौँ हामी सबै नारी, यति भन्दै बिदा माग्छौँ हामी सबै नारी। सबैलाई नमस्कार, सबैलाई नमस्कार, सबैलाई नमस्कार नि लै लै, सबैलाई नमस्कार, सबैलाई।
समूहहरू र सहकारी विभिन्न समूहहरू संस्थाहरूले कार्यक्रम ल्याउनु भएको छ भने हाम्रो।
बुझ्दैन। त्यसले त मलाई मौनी पो लाग्यो कि क्या हो। आज त मेरो त
हरे राम हरे राम।
ए कालेकी आमा, कालेकी आमा, अहिले कहाँ मरिसे हौ यो? कालेकी आमा, ए कालेकी आमा,
आज यिनको खुट्टा भाँचेरै छाड्छु म।
हरे कृष्ण,
जल्दी माया लाग्नु है।
के को माया? लाउँदिन माया साया, उता जाऊ।
हजुर, यस्तै छ, यस्तै छ मेरो
म किन जानु भन् त?
अहिले खुट्टा सुट्टा भाँचिदिन्छु अनि लाज लाग्दैन मातेर आउन।
घरको
के को लाज, मैले यहाँ लुगा लगाएको देख्दैनस् त?
लुगा लाएर पनि के छोपेको छ, सबै देखेको छ।
के देखेको छ भन् त?
हेर
कृष्ण कृष्ण।
लाज लाग्दैन तिमीलाई? कस्तो कर्म फुटेको, कस्तो चाहिँ कुरो परेछ, खुट्टा भाँचिदिन्छु नि अहिले।
यो घर त म पनि हेर्छु।
के भन्छ छोरीको घर भन्नु
पऱ्यो भने तेरो बाउआमाले यस्तो तँलाई संस्कार सिकाएको छ।
तिमीले के संस्कार पायो होला, मलाई सुख दिन्छु।
त बेसी बट्टा नबोल्ने, त्यहाँ थुत्तुना सुनेर लुस्नु।
तिमी त अलिकति
हरे कृष्ण,
छोरा 15 वर्षको भयो, छोरी 20 वर्षकी भयो। छोरीको अब बिहे गर्न कुटुम्ब घरमा माग्न आउन थालिसके। तिमीलाई अहिले पनि आफ्नो कर्तव्य के हो भन्ने थाहा छैन?
मैले कर्तव्य सबै पुरा गरिदिएको छु, बुझ्यस्?
हरे कृष्ण, हरे हरे
के गर्यौ भन, के गर्यौ? भएका घर घरमा पनि सबै रक्सी खाएर सक्यौ। हरितालिका तीज आएको छ, सबै महिलाले पहिले रातो साडी लाएर हिँड्छ।
के गर्नु मलाई यसरी आयो।
मेरो भने छुट्टी केही छैन। कस्तो कर्म मेरो, छि।
बोल्छस् बट्टा बोल्छस्, बोल्छु। तेरो भन्दा त मलाई I love you
के सुन्नु
थुतुनो लुस्नु।
राम हरे राम राम हरे हरे।
अहिले तँलाई थाहा छ नेपालमा बाउ बिहा गर्ने कानुन आएको छ, बुझ्यस्?
के भनेको?
तँलाई म सौता हालेर छोड्छु, हान्छु हान्छु र समाजको अगाडि, बुझ्यस्?
सौता सौता हाल्छौ तिमी मलाई?
हान्छु तैँले के गर्छस्?
म पनि त्यसै छाड्छु नि तिमीलाई।
अझ त निकै मलाई थुतुनो चलाउँछ।
हरे राम, के दिनु बारेको हे ईश्वर, हेर मलाई बोलाइदिनु।
को कुनै पुरुषले यसो ट्याक्क चलाउँछ कि के हो तेरो?
हरे ईश्वर, हरे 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 राम
तिमीलाई खुट्टा सुट्टा भाँचिदिन्छु आज म। साँच्चै भाँच्छु।
हरे कृष्ण,
अहिलेसम्म त तिमीलाई मैले पर्खेर बसेँ, अब पर्खिनँ। अब मलाई सौता ल्याउँछौ तिमी?
ल्याउँछु हेरिराख।
ल्याउ त, कसरी ल्याउँदो रहेछौ? म पनि त्यसै छाड्छु र।
नसरी।
हे ईश्वर,
उता जाऊ।
हरे ईश्वर, हरे ईश्वर।
आमा जा, तेरो आमालाई सुना।
के भन्न आइस फेरि?
म गएँ, सासु बुहारी छलफल गर।
के सुनाउन आइस मलाई फेरि? तेरो पैसा बिहानदेखि बेलुकासम्म मेरो लौरो कहाँ गयो? मेरो लौरो कहाँ गयो? तेरो पोइ र तेरो यो सधैँभरि के हो झगडा?
बस्नु न आमा, पेसेन्ट आइछ अहिले, लडिन्छ कि म सुनाउँछु।
म बस्दिनँ, म बस्दिनँ के? तेरो बाबुले मेरो ससुराले उहिले मलाई छोडेर गए, बरु राम्रो गरे। मलाई पनि बोलाउन है कालेका बाउ। यिनीहरूका यो रात दिनको झगडा मैले सुन्नु त पर्दैन थियो।
त्यस्तो नभन्नु न आमा, यहाँ बस्नु।
मलाई यहाँ काम छोडिसक्यो। म 80-82 वर्षको मान्छे, तिमीले मलाई किन यस्तो दुःख दिएका? हे ईश्वर।
थाहा छ आमा,
भन्।
तपाईँको छोरा कहाँ गयो थाहा छ तपाईँलाई?
तँ स्वास्नी होस्, तँलाई थाहा हुन्छ नि, मलाई के थाहा?
हजुर त 6 बजी नै सुत्नुहुन्छ कि नभेटेपछि तपाईँले कतैतिर यो नेताहरूले दुनियाँ रखेर राखेका छन् कि तिनीहरूलाई भित्र्याउन नपाएर यो।
भन्। अँ अँ
आज त्यसले गर्दा मलाई हेर्नु कति दुःख पाएँ।
ए
रुनुभएको? के हुनु र छोरी, के भयो? अरू बेला त आएर यसो तर्साउँथे मात्रै, आज त यो ढाड भाँचिने गरी कुट्यो तेरो बाउले।
त्यति मात्रै
ए के हो के हो, म जान्नै सक्दिनँ छोरी, म त्यसै त छोड्दिनँ तेरो बाउलाई।
चिया ल्याउने भनेको कहाँको कसो
हे भगवान, हाम्रो बाबा पनि कहिले नसुध्रिने, यो गाउँमा मुख देखाउने लाज भइसकेन।
हे भगवान्, यस्तै छ जिन्दगीमा। हे ईश्वर, मलाई बरु
मान्छेको अगाडि
अनि छोरी, भोलि बुवाको मुख हेर्ने खुसी औँसी छ, माइतमा 100 वर्षको बुवा हुनुहुन्छ, नगएको पनि 2 वर्ष भइसक्यो छोरी।
हे ईश्वर, हरे राम राम
न आफूसँग सुखको पैसा छ, भएको पैसा पनि यसो बेवापार गरेर थैलीमा लुकाएको पैसा पनि सबै चोरेर लगेछ।
राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण।
कस्तो घर बनाउनु।
आमा पिर नगर्नु न, मसँग पैसा छ नि, त्यही पैसा लिएर जानु, किन रुनुहुन्छ? भाइ छ, म छु, किन डराउनुहुन्छ? हजुर आमा हुनुहुन्छ, बुवालाई पनि अब आमा अब भएन यसरी होइन, अब यहाँ वडा कार्यालय यहाँको महिला जनप्रतिनिधिहरूलाई गएर उजुरी गर्नुपर्छ होइन। अहिले त रक्सी खाँदा खाँदै मेरो साथीहरूले तिम्रो बाबा त जहिले बाटोमा लरीबरी गरेर हिँड्नुहुन्छ, के के त्यो धुलोहरू गाँजाहरू पनि खाएर अस्ति त एउटा घाँटीमा गएर पुरा इन्जेक्सन पनि लगाइराख्नु भएको थियो अरे बाबा।
एक कप चिया ल्याइदियो भने राम, मुन्टी मुन्टी चिया त कहाँ हो कहाँ हो। हरे राम हरे राम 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 हरे हरे के हरे हरे
आमा बाबाले
हो र, त्यो चारेस फरेस पनि खान थालेछ।
हो नि,
हरे हरे कृष्ण
नरुनु आमा, म पैसा दिन्छु, हजुर सपिङ गर्न जानु अनि माइत जानु, बुवाको मुख हेर्ने पर्सि छ, हजुर जानुहोस्।
हरे कृष्ण। यस्तै जिन्दगी काट्नु छ हजुर। छोराको जन्म त्यस्तो, बुढो भएको जिन्दगी के गर्नु, यही छ नि
जानु छोरी, अनि तिमीलाई त्यो राखेको पैसा तिमीलाई चाहिँदैन छोरी?
चाहिँदैन आमा, म काम गर्छु नि, कलेजबाट आएर म पार्ट टाइम काम गर्छु, मैले अलिअलि बचाएर राखेको छु, त्यही पैसा लिएर मामुलाई जानु।
समस्या। हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण कृष्ण हरे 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 राम हरे
धन्यवाद छोरी, त्यस्ता पोइबाट धन्न यति राम्रो छोरी जन्मेछ। ल छोरी, हिँड भित्र चिया खाऊ।
बुद्धि भयो कि छोरी जन्मिसे बुद्धि भयो कि।
हरे कृष्ण हरे कृष्ण
हजुरआमा कृष्ण कृष्ण भन्दैछ यता।
हरे कृष्ण हरे
बोतलको पानीले कसर कसर पानीले।
हरे राम हरे
कालेकी आमा कहाँ गयो? होइन तेरी आमा खोइ आज कहाँ गयो भन् त?
हरे राम राम हरे। अरूको गति यस्तै छ। म त कहाँ जाउँ नि हे भगवान्, कहाँ जाउँ म?
तेरी आमा खोइ आज कहाँ गई?
हे भगवान्, फेरि आज पनि मातेर आउनुभयो।
मार्दै त के गर्छस् तैँले?
हरे
अनि अलिकति पनि हजुरलाई लाज छैन बाबा?
के को
यत्रो गाउँ समाज यत्रो दुनियाँको अगाडि मुख देखाएर हिँड्ने लायक छोड्नु भएन हौ।
हरे राम हरे हरे
मैले के गरेको छु समाजको लागि भन् त छोरी?
यो नखाइ चाहिँ एक दिन बाँचेर देखाउनु त कस्तो हुन्छ?
के अरे फेरि भन् त?
जहिले खाएर जहिले खाएर लाज लाग्दैन?
कृष्ण कृष्ण हरे हरे, हरे कृष्ण
यत्रो पढेको छोरी छ, छोरा बाहिर होस्टेल राखेर पढाइराख्नु भएको छ, बुढी भएको आमा हुनुहुन्छ, आज हो कि भोलिको
हरे हरे
ए यो त आमा जस्तो थुत्तुने पो भइछ त।
अनि थुतुनो बनाउनु परेन बाबा, हजुरले बेउरा देखाएपछि।
हरे हरे
तँलाई मैले कलेज पढाएको यसको लागि हो?
यसको लागि त होइन नि बाबा, तर हजुरले बेउरा देखाएको।
कति गर्मी, माइत जान चाहिँ जाँदा 1 घन्टा, आउँदा 1 घन्टा, कति टाइम लाग्यो।
सालीको भट्टी कति खाए कति अब त सालीको पैसा के गरे तिमी?
आमा ढोक गरे, आमा ढोक गरे।
किन खाने?
आज त कति खाइछु कति खाइछु।
ए पछ्यौरी बा, के ल्याइस् पछ्यौरी?
हजुर
सेवाले पो थाहा मलाई कहाँबाट रक्सी खाइछु।
भोक लागेछ।
आमा, आमाले मिठो रोटी पकाएर पठाइदिनु भएको छ आमा, सम्धिनीले खानुहुन्छ भनेर।
के रे? ए सेलरोटी ल्याइ? ल मिठो चिया पकाएर बा, म चिया रोटी खान्छु है, भोकले। अहिलेदेखि तेरा पोइ के को घर बस्थ्यो, हिँडा हिँडे हिँडा हिँडे मैले मिठो खाना पनि पाएको छैन बा। मलाई भन्छ मम्मी तँ हिँडेदेखि मेरो पेट भोकै छ, मलाई मिठो खाना दे, चिया दे। अनि तेरो त्यो कोही त डुक्रे पोइ कहाँ पुगेको छ, त्यसको निगरानी गर्छु हामीले, बुझ्योस् के?
अहिलेसम्म घर फर्केर आएको छैनन् आमा।
के को आउँछ आमा भने मेरो कहिले दैलोमा पस्दैन, मलाई कहिले ढोग्दैन मेरो छोरोले। एउटा छोरो पाएँ हजुर मैले, तर मलाई कहिले त्यसले आमा भनेन। मलाई दुःख लाग्छ नि, 9 महिना मैले गर्भमा बोकेर मैले जन्माएको मैले सन्तान हो, सन्तानको पीडा मलाई कति हुन्छ होला
नरुनु आमा, म छु नि आमा, बस्नु।
भन्छस् नि नरुनु भनेर।
लडिन्छ बुहारीले, लडिन्छ। ल तपाईँ लड्नुभयो भने
मलाई कस्तो भन्छ भन्छ, म आमा हो के आमा,
तपाईँ लड्नुभयो भने अहिले घर कसले सम्हाल्छ आमा?
तँ छेस् नि, तँ बुहारी, तँ छेस्, तैँले गर्छस्।
ल आमा, म चिया पकाएर आउँछु।
ए ल ल ल
ए बाहिर सुन्नु न बाख्राको म्या, हेर्नु बाख्रा भोकले कराएको हेर्नु आमा।
जा जा बाबै जा, त्यो घाँस खाने हामीलाई।
म सुरुमा बाख्रालाई घाँस हालेर आउँछु अनि हजुरलाई चिया पकाउँछु। हस्।
हस्, ज्ञानी छ जोस् बुहारी। छोरो खराब भयो नि हजुर, बुहारी असल भयो भने घर बन्छ है हजुर। बुहारी चाहिँ सही चाहिन्छ है हामीलाई बुहारी।
बिचरा बुढी आमालाई हेर, अहिलेसम्म हेर्न आएका रहेन रहेछ, कहाँ उठ्दैछन् हौ? राम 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 राम, अरू बेला त गल्ली गल्ली सुतेको, आज बाख्राको खोरमै सुतेछ।
हरे राम
कस्ता रहेछन् मेरो बुढा त।
कृष्ण
ओइ तपाईँको छोरा त
खै चिया खै, रोटी खै, मलाई भोक लागिरहेछ, चिया रोटी लिएन।
एकछिन आमा, एकछिन आमा, तपाईँको छोराले त बेइज्जतै गर्यो नि आमा।
के गरौँ फेरि? फेरि अर्की ल्याए कि क्या हो?
होइन, गल्ली गल्ली सुत्दै थिएँ, आज त बाख्राको खोरमा, त्यही बाख्रा सुकेको बाख्राको धुलो चरेस भन्दै खाँदै सुतिरहेका छ।
बाख्राको खोरमा, मुतेको बाख्राको खोरमा के भन्छ?
होइन हौ, बाख्राको खोरमा के, बाख्राको खोरमा आमा?
ए बाख्राको त्यो खोरमा के गरेछ?
ए सुतेर धल्ली मल्ली छ।
राम राम राम, लो यो सामान यो स्याङखालाई म आज ठिक पार्छु।
हिँड्नु त हेर्नु, मैले भनेको सुन्नु भएको थिएन नि।
लो देखा त म राम, यही हो, यही हो त
आधा हेर्नु, प्रमाण देखाउँदैछु आमा। यहाँ हेर्नु, हो हो, मार्नु न,
यो सामान। यसलाई आज म
खुट्टा भाँच्नु न हौ, भाँच्नु, खुट्टा भाँच्नु आमा। मैले भाँच्दा त सुहाउँदैन नि आमा, तपाईँले भाँच्दा सुहाउँछ।
म चुप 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 चुप,
होइन, यो चौरीलाई पनि पुरा सुनाइ।
त पनि चुप। अहिलेसम्म मैले बुहारीको कुरा पत्याएको थिएँ, बुझिस्? आज हुँदा हुँदा बाख्राको काँटा मुनि सुतेर कट्टु पनि बुझिस्?
अरू बेला त बुझ्दैन थिएँ आमा, आज त सबै कस्तो
एउटा छोरो कहाँ लान्छ अरे?
बुढी भएकी आमालाई वृद्धाश्रम यही गर्नलाई पढाउनु भएको थियो आमा बुढी।
कहाँ लान्छ अरे? भन्न, कहाँ लान्छ अरे?
वृद्धाश्रम, वृद्धाश्रम आमा।
ए जस बच्चालाई मैले टिक्न लाग्यो मलाई वृद्धाश्रम पुऱ्याउनलाई
तँलाई पनि यो खोरबाट निकालेर म एक्लै राज गरेर बस्छु यो घरमा, बुझस्?
अहिले लो पारेर तिम्रो नाक के जमिनमा गाडिदिन्छु नि फेरि।
आज
भेट्नु हुन खोज्छ नि फेरि।
बुहारी म लड्नु बुहारी हो नि त, यसको कुरा के पत्याउने भने मैले वास्तै गरिनँ, मैले उसैलाई कराएँ, ऊ मेरो छोरालाई नकरा भने।
बोल सुन त,
तर हजुर सुन, अब अहिले हुँदा हुँदै बाख्राको काँटा मुनि सुत्न पुगेछ।
कति गर्छ नि हेर्नु है। हजुर हजुर,
अब सास ल्याउँछु भन्दो रहेछ हजुर। अब मेरो छोरालाई हजुरहरूले कहलाइदिनु पर्यो। म बुढी भएको आज मेरो श्रीमान उहिले गए, उहिले गए हजुर।
होइन आमा, तपाईँको छोराको बारेमा हाम्रो वडामा आएर धेरै भनेको थियो।
हजुर
हाम्रो महिलाकर्मी साथीहरू, महिला हक अधिकारको साथीहरू पनि वडामा आउनुभएको थियो।
हजुर हजुर हजुर
अब के भयो त त्यहाँ? महिला हित हकको लागि तपाईँहरू वडाको महिला हुनुहुन्छ, तपाईँहरूले के गर्नुहुन्छ त?
हजुर
महिलालाई हामी पनि साथ दिन्छ भनेर ऊ आउनुभयो, ऊ आउनुभयो।
हजुर
न्याय दिनु
पाइँदैन, पाइँदैन,
महिला हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
नारी नारी एक हौ,
एक हौ, एक हौ,
लागु औषध खान पाइँदैन,
पाइँदैन, पाइँदैन। ए भाइ, के तिमीले दादागिरी होइन? एउटा
दादागिरी देखाए।
चुप लाग, तिम्रो यहाँ धेरै भयो।
नमस्कार।
नमस्कार।
यहाँ
रक्सी खाने गाउँमा गाउँै जम्मै अस्तव्यस्त बनाउने दुईटी स्वास्नी ल्याउने अधिकार तिमीलाई कसले दिएको छ भन्नु त?
कानुनै त्यस्तो आएको छ, मैले के गर्नु?
कानुनले भनेको छैन, कानुनमा कुरो उठेको हो, तर दुईटी स्वास्नी ल्याउने भनेर कानुनले भनेको छैन। यो सिलवासको सरकारले, नेपाल सरकारले यसलाई मान्यता दिएको छैन।
हो अध्यक्षज्यू, अहिले हाम्रो
तिमी त्यसको पछि लागेर दुईटी स्वास्नीको पछि नलाग, तिमी सुध्रिनुपर्छ, नभए हामी तिमीलाई कारवाही गर्छौँ।
देख्नुभयो आमा, यिनको खुट्टा भाँच्नुपर्छ आज। हो अध्यक्षज्यू, हेर्नु न, आमालाई रातको दिन कुटाइ कुट्या कुट्याइ अनि हजुरलाई सुधार केन्द्र हाल्नुपर्छ आमा, हाल्छु भन्ने
यस्तो आज हो
कि जेल हाल्नु?
अहिले त हुँदा हुँदै अर्को विवाह गर्ने भनेर आमालाई दिनरात आफ्नो छोरा भनेको काबु लागु भएको हो।
होइन, सुधार सुधार होइन बाबा, होइन होइन।
खै उहाँको श्रीमती नानी आऊ त। नमस्कार। यति यति राम्रो आमा, यति घर नाप्ने आमा हुनुहुन्छ, यति राम्रो घर परिवार चलाउने श्रीमती हुनुहुन्छ, यति गुणी हो बुच्चाकी छोरी हुँदा हुँदै तिमीले यो परिवारले हेपेको होइन भने त?
म दुई बस्दिनँ, तिन बस्दिनँ, चारै बस्दिनँ।
यहाँ हाम्रो अगाडि यसो भन्छौ, यहाँ मान्छे यहाँ यत्रो जनसमुदाय देखाएको छैन।
कस्तो भयो हेर्नु न, चुप्प लागेर सुन्नु, उभिन पनि सक्नु भएको छैन।
हामी अहिले तिमीलाई प्रहरीको गाडी ल्याएर तिमीलाई लगेर सुधार केन्द्रमा हाल्छौँ, तिमीलाई जेल हाल्छौँ।
सुधार केन्द्र होइन, जेलै हाल्नुपर्छ। चिसो भुइँको बिउ त खुवाउनै पर्छ यिनलाई। बासी भात मैले मिठो भात खुवाएको पोस लागेको यिनलाई।
यत्रो बाबुआमाले तिमीलाई दुःख गरेर पढाएको, श्रीमतीले यत्रो साथ सहयोग दिएको, छोरीले दिएको, तिमी आज त्यो सम्पत्तिमा मातेर तिमी जहाँ रक्सी भित्तीको पुच्छर खान्छौ अरे, खाँदै हिँड्छौ अरे, यहाँ पर बजारका केटाहरूसँग पनि जाने अरे, राति राति ट्यापे केटाहरूसँग सुइलाउँछौ अरे। त्यो कुरा हाम्रो रिपोर्टमा आएको छ र यहाँ महिला अधिकारी साथीहरूले चाहिँ यहाँ हाम्रो वडामा ल्याएको, म वडा सदस्य हुँ।
खुट्टा भाँच्छन् अब, पर्खन तिम्रो।
त्यसको लागि हामी आज भाइलाई हामी दुईवटा कुरा गर्नको लागि आएको। तपाईँ खाने कि नखाने?
हो हजुर, तपाईँ वडा अध्यक्ष हो?
म सदस्य हुँ, महिला सदस्य हुँ।
हजुर, मैले यस्तो गल्ती गरेँ, आइन्दा म यस्तो गल्ती गर्ने छुइनँ। म सबै यहाँको समाजसँग पनि म माफी माग्छु।
झुटो बोल्दैछन्।
म महिला दिदीहरू बहिनीसँग पनि माफी माग्छु, मलाई माफ गरिदिनुहोस्।
यिनलाई माफ नदिनु हजुर, यिनले मलाई सत्य हुन सोचेका छन्। त्यसै छाड्छु तिमीलाई।
अब म तिमीलाई कहिले त्यसो खान्न क्या खान्न।
अब दुईवटा कुरा गर्ने यहाँ। तिमीले रक्सी खान छोड्छौ, तर तिमी भोलि फेरि खान्छौ। खाने मान्छेले कहिले छोड्दैन।
देख्नुभयो आमा? होइन, म आजबाट म यो रक्सी।
हामी